नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय श्रद्धालु भक्तजनहरू, आज म हजुरहरूको निमित्त श्रावण महिनाको 32 गते पर्न गएको पुत्रदा एकादशीको बारेमा महत्व, यसको महत्व र व्रत कथालाई लिएर उपस्थित भएको छु। हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला भन्ने भगवानसँग सदैव यही नै प्रार्थना गर्दछु र सदैव यही नै कामना गर्दछु। हजुरहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म प्रस्तोता दीप ढुंगाना हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। समादरणीय श्रद्धालु भक्तजन, हजुरहरूकै अथाह प्रेमले गर्दा आज म पुनः यिनै भगवानको चर्चा परिचर्चा गर्न, गुणानुवादहरू गाउनका निमित्त हजुरहरू समक्ष उपस्थित भएको छु यो पुत्रदा एकादशीको महत्त्वको साथमा। त्योभन्दा पूर्व हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा एकादशी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। समादरणीय श्रद्धालु भक्तजन, आउनु सब यो एकादशीको महत्त्वको बारेमा, कसरी पूजा गर्ने भन्ने बारेमा जानकारीका साथमा म यो एकादशी व्रतको कथा पनि हजुरहरूलाई जस्तो प्रकारको रहेको छ त्यस्तै प्रकारको श्रवण गर्ने जमर्को गर्नेछु। यो श्रावण महिनाको 32 गते पर्न गएको एकादशी तिथि छ। एकादशी तिथि बिहान 5:46मा सकिन्छ। तत्पश्चात द्वादशी तिथि प्रारम्भ हुने भएकाले यो दिन एकादशी व्रत अत्यन्तै उत्तम रहेको छ। यो दिनमा हजुरहरूले एकादशीको व्रत गर्नु, एकादशी पूजन गर्नु, भगवान विष्णुको व्रत गर्नु, विष्णुको पूजा गर्नु, शालिग्रामको पूजा गर्नु अत्यन्तै उत्तम मानिन्छ। यो हजुरहरूले व्रत बस्नका लागि अघिल्लै दिन साँझबाट सम्पूर्ण कुराहरू त्याग गरेर फलफुल ग्रहण गरेर अनि भोलिपल्ट एकादशीको दिन बिहान आफूले स्नान कर्मबाट निवृत्त भएर भगवानको सेवा पूजा गर्ने, शालिग्राम भगवानको पूजा गर्ने, शालिग्राम भगवानलाई सदैव हजुरले जस्तो प्रकारले सेवा गर्नुहुन्छ आज अझ उत्तम तरिकाले दुध, दही, घिउ, मह, चिनी, सक्खर, पञ्चामृत आदि बनाएर भगवानको पूजा गर्ने, भगवानलाई अनेक प्रकारले पत्रम पुष्पम चढाउने, फुल चढाउने, तुलसी मञ्जरी अर्पण गर्ने अनि त्यस पछाडि सुन्दर प्रकारको पकवान कुनै फलाहार बनाएर हजुरले भगवानलाई भोग लगाउने, आरती गर्ने अनि त्यस पछाडि भगवानको चरणोदक पान गरेर एकादशी व्रतलाई प्रारम्भ गर्ने अनि दिवाकालीनमा फलफुल ग्रहण गर्ने, सकिन्छ निर्जला गर्ने, सकिँदैन फलफुल ग्रहण गर्ने, सन्ध्याको समयमा पुनः भगवानको आरती गर्ने, भगवानलाई पुष्पाञ्जली चढाउने अनि पुनः केही अब सकिएन भने केही भोजन बनाएर ग्रहण गर्ने र अर्को दिन यानि कि भाद्र महिनाको 1 गते बिहान हजुरहरूले भगवानको सेवा पूजा गरेर 8 8:30 बजेसम्म हजुरले व्रतलाई पारायण गर्न सक्नुहुन्छ। यस्तो प्रकारले व्रत गर्ने। यो पुत्रदा एकादशीमा व्रत गर्दा भनिएको छ, जति पनि जो स्त्रीहरूको सन्तान भएका छैनन्, जो पुरुषका सन्तान भएका छैनन्, हजुरहरूले निष्ठापूर्वक यो एकादशीको व्रत गर्नुभयो भने अवश्य पनि हजुरका सन्तान हुन्छन् भनेर वर्णन गरिएको छ। त्यसैले यदि कोही सन्तान इच्छुक हुनुहुन्छ, सन्तान भएका छैनन् भने दुवै दम्पति रहेर हजुरहरूले भगवानलाई पूजा गर्दाखेरि हजुरहरूले केवल पानको पात चढाउने, दुईटा पान चढाउने, हजुरहरूले बनाएको पान, मिठा पान हजुरले भगवानलाई भोग लगाउने अनि त्यो पान दुवैजना मिलेर एक एकवटा ग्रहण गर्नुहोस्, हजुरका सन्तान अवश्य पनि हुन्छन् भनेर वर्णन गरिएको छ। र यिनै मध्ये यो एकादशीमा कस्तो प्रकारको वर्णन छ त, के के यो एकादशीको महात्म्य कस्तो छ त भन्ने विषयमा म यहाँनिर हजुरहरूलाई वर्णन गर्न गइरहेको छु। यो एकादशीमा कस्तो प्रकारको रहेको छ कथाहरू, यो महात्म्य कस्तो छ यसको भन्ने कुराको म वर्णन गर्छु। आउनुहोस्, त्योभन्दा पहिला भगवानको एक मिनट ध्यान गरौँ। हामी सबैले हातमा पुष्प लिनुहोस् अनि भगवानको ध्यान गर्नुहोस्। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण वृन्दावन का बिहारी, हे सत्य का सुन्दर रूपधारी, हे विश्वव्यापी त्रयतापहारी, उद्धार सबको गर्नुहोस् मुरारी। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। बोलो कृष्णचन्द्र भगवान को जय, एकादशी महारानी को जय हो। अनंत कोटि ब्रह्माण्ड नायक उनी बालकृष्ण प्रभुको, उनी नारायण प्रभुको अथाह रूपले भरिएको महात्म्यको वर्णन, एकादशी महात्म्यको वर्णन गर्न म उपस्थित भएको छु। यो कथा उनी नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराजले श्रवण गराइरहनु भएको छ। यो श्रावण महिनाको शुक्ल पक्षको एकादशीको बारेमा अब यहाँ वर्णन गर्नुहुन्छ कि ती शौनकादि 88,000 ऋषिहरू सुतजीसँग भन्नुहुन्छ कि हे प्रभु, हामीलाई भगवानको एकादशीको महात्म्यको बारेमा वर्णन गर्नुहोस् भनेपछि आज सुतजी महाराजले भगवान श्री कृष्ण र युधिष्ठिर महाराज बीचको संवादलाई यहाँ प्रस्तुत गर्नुहुन्छ। हे युधिष्ठिर महाराज भगवान श्री कृष्णसँग भनिरहनु भएको छ, श्रावणस्य सिते पक्षे किं नाम एकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। हे मधुसूदन, हे भगवान श्री कृष्ण, श्रावण महिनाको शुक्ल पक्षमा के नाम गरेको एकादशी हुन्छ, कृपया कृपा गरेर मलाई यो एकादशीको बारेमा बताउनुहोस्। यो एकादशीको महत्व के छ त? यो एकादशी व्रत गर्नाले के फल प्राप्त हुन्छ? यो एकादशीको व्रत गरे पछाडि हामीलाई कस्तो प्रकारको पुण्य प्राप्त हुन्छ प्रभु, यस बारेमा मलाई बताउनुहोस् भनेपछि भगवान श्री कृष्ण आज युधिष्ठिर महाराजसँग भन्नुहुन्छ, शृणुष्वावहितो राजन कथयं पापहारं परां यस्य श्रवण मात्रेण वाजपेय फलं लभेत्। हे राजन, समस्त पापलाई नाश गर्ने यो श्रेष्ठ कथा म हजुरलाई भन्दछु, सावधान भएर श्रवण गर्नुहोस्। जुन एकादशीको कथा सुन्नाले मात्रै पनि वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ। पहिले अब यहाँ भन्नुहुन्छ, द्वापरस्य युगस्यादौ पुरा माहिष्मती पुरे राजा महिजिदाख्यातो राज्यं पालयति स्वयं। जुन द्वापर युगको प्रारम्भमा माहिष्मती नाम गरेको एउटा राज्य थियो, त्यो राज्यमा नगरमा महिजित नाम गरेको राजा स्वयं राज्यको पालन गर्नुहुन्थ्यो। तर ती राजाको सन्तान कुनै पनि थिएनन्, राजपालन गर्न सुखकारी कोही पनि भएनन्, जसका प्रतिनिधि अथवा उत्तराधिकारी कोही पनि भएनन्। किनभने यस लोकमा र परलोकमा अनि सुख पाइने भनेको सन्तानबाट हो, अपुत्रलाई सुख छैन भनेर यहाँ भन्नुहुन्छ।
यततोस्य सुत प्राप्तौ कालो बहुतरो गत न प्राप्तस्य सुतो राज्ञ सर्वसौख्यप्रदो नृणाम। पुत्र प्राप्तिका लागि अनेक उपाय गरेर राजाको धेरै समय बितिसक्यो, तर सम्पूर्ण मनुष्यहरूलाई सुख दिनेवाला छोरा राजाले प्राप्त गर्न सकेनन्। तब आफ्नो उमेर ढल्किँदै गएको देखेर राजालाई अत्यन्तै चिन्ता हुन लाग्यो। एक दिन आफ्ना सम्पूर्ण प्रजाहरूका साथमा रहेर सभामा बसेर राजाले भन्न लाग्नुभयो, हे प्रजा हो, कि मैले कुनै पनि पाप गरेको छैन यस जन्ममा। अन्यायद्वारा मैले कुनै पनि सम्पत्ति अर्जित गरेको छैन, मैले अन्यायद्वारा सम्पत्ति राखेको छैन। अत्यन्तै पाप लाग्ने अर्काको धरोहर पनि मैले लुटेको छैन। प्रजाहरूलाई मैले आफ्ना सन्तान झैँ मानेर पालन गरेको छु र धर्मपूर्वक पृथ्वी जितेको छु भने मैले कुनै पनि प्रकारको पाप नगर्दा पनि आफ्ना जति पनि बन्धु बान्धव, भाइ भतिजा, छोरा नाति नातिना जति पनि आफ्ना छन्, जसको पक्षपात नगरिकन अपराध गरेका छन् भने दण्ड पनि मैले दिएको छु। कर्हिचित कर भारेण शोषिता न प्रजा मया शिष्टा सुपूजिता लोका दृश्यश्चापि महाजना। जसले मैले जुन कर लिने मार्गमा कसैलाई पनि धेरै बोझ नदिइकन मैले प्रजाहरूसँग धेरै शोषण गरेको छैन अथवा प्रजाहरूसँग शोषण गरेको छैन, जुन विधान अनुसार कर छुट्याइएको छ त्यही मात्रै मैले लिएको छु। अनि द्वेष गर्न योग्य पनि ठुलो शिष्टजनहरूलाई मैले सम्मान गरेको छु। हे श्रेष्ठ ब्राह्मण हो, यस्ता प्रकारले धर्मपूर्वको बाटोमा चल्दा पनि किन मेरो घरमा कुनै पनि पुत्र भएनन्? त्यो कुरो तपाईहरूले विचार गरेर बताउनुहोस् भनेर राजाको कुरो यस्तो प्रकारको कुरा सुनेपछि परस्परमा सल्लाह गरेर केही प्रजा र राजपुरोहितका साथ ती ब्राह्मणहरू राजाको हितका निमित्त भनेर जङ्गल प्रस्थान गर्न लाग्नुभयो। अनि भन्नुहुन्छ, इतस्ततश्च पश्यन्तास आश्रम मुनिसेवितान् नृपतेर्हितसमीक्षन्तो ददृशुर मुनिसत्तमा। उहाँ पुगेर यताउति हेर्न लाग्नुभयो र ब्राह्मणहरूले ऋषिहरू रहनु भएको आश्रमहरू खोज्दा खोज्दै अत्यन्तै श्रेष्ठ मुनि भएको आश्रममा पुग्नुभयो। घोर तपस्या गरिरहनु भएको। तप्यमानं तपो घोरम चिदानन्द निरामयम निराहारम जितात्मानं जितक्रोधम सनातनम। तपस्या गर्न चिदानन्द स्वरूपलाई प्राप्त गर्नुभएको, रोग व्याधिले रहित हुनुभएको, स्वस्थ रहनुभएको, कुनै पनि प्रकारको अन्न नखाने, आत्मालाई जितेको, आत्मज्ञानी हुनुभएको, क्रोधलाई जितेर शान्त रहनुभएका, लोमसम धर्मतत्त्वज्ञम सर्वशास्त्र विशारदम दीर्घायुषम महात्मान अनेक ब्रह्म संहितम। धर्म तत्त्वलाई भलिभाँति जान्ने अनि सकल शास्त्रमा प्रवीण रहनुभएका, अत्यन्तै लामो आयु रहनुभएको, कतिवटा ब्रह्मा बनिसक्नु भएको, विशाल आत्मा भएको, अनि जो चाहिँ लोमसम नाम, लोमस नाम गरेको ऋषि मुनिको आश्रममा पुग्नुभयो। प्रत्येक कल्पमा एक कल्प समय बितिसकेपछि एउटा एउटा रौँ झर्दछ उहाँको, त्यसैले जसको नाम नै लोमस हुन गएको हो। त्यस्ता ती तिनै काल यानि कि वर्तमान, भूत र भविष्य सम्पूर्ण काललाई जान्ने, सबै कुराहरू आफूले थाहा पाउने त्यस्ता मुनिलाई देखेपछि साराका सारा प्रजाहरू रमाउन लाग्नुभयो। अनि नजिकै गएर अनि उचित प्रकारले सम्मानपूर्वक गर्नुपर्ने जस्तो गरी प्रणाम गर्नुभयो, दण्डवत गर्नुभयो। अनि विनयले नम्र भएर ती सबै परस्परमा हाम्रो भाग्यले गर्दा आज यस्ता मुनि सज्जनको भेट भयो, हामी धन्य रहेछौँ, हामी यहाँ आइपुग्यौँ भनेर एक अर्का बीचमा कुरा गर्न लाग्नुभयो। तब अत्यन्तै नम्र भएर दण्डवत प्रणाम गर्दै तिनीहरूलाई देखेर मुनिले ती श्रेष्ठ दण्डवत प्रणाम गरिरहेका ती प्रजाहरूलाई देखेर लोमस मुनि भन्न लाग्नुहुन्छ, तिमीहरू यहाँ के कारणले आएका हौ? कारणसहित मलाई भन। किमर्थ मिह सम्प्राप्तम कथयध्वं समाकरम सकारणम, के कारण हो मलाई बताओ। मद्दर्शनलादगिर सुवन्त इव मां किमु अंशसायं स्वयं करिष्यामि भवतां यद्वितं भवेत्। मेरो दर्शनले गदगद बाणी भएर मानव मलाई कस्तो कस्तो स्तुति गर्ने, तपाईहरू जे गर्दा हित हुन्छ त्यो कुरा म अवश्य गर्नेछु, किनकि म जस्ता मान्छेको जन्म परोपकारका लागि नै भएको हुन्छ, यसमा कुनै पनि प्रकारको संशय छैन। तब गएका जनहरूले भन्न लाग्नुभयो, हे प्रभु, हामी यहाँ आउनुको कारण छ। श्रूयता मभिधास्यामो वयमागर कारणम, हामी यहाँ आउनुको कारण छ, हजुर सुनिबक्सियोस्। एउटा संशय मेटाउनका लागि हामी हजुर भएको ठाउँमा आएका हौँ, किनकि ब्रह्मको बाद हजुरलाई अर्को श्रेष्ठ व्यक्ति भनेर चिन्दछौँ। त्यसै कारणले कुनै काम परेर नै हामी हजुर भएको ठाउँमा आएका हौँ प्रभु। यतिखेर महीजित नाम गरेको राजाले राज्य गरिरहनु भएको छ। यी राजा यतिखेर आफ्नो कुनै पनि सन्तानविहीन रहनु भएको छ, पुत्रहीन हुनुहुन्छ। हे ब्राह्मणदेव, हे ऋषिश्वर, हामी तिनैका प्रजा हौँ। उनले हामीलाई छोरा जस्तै मानेर रक्षा गर्नुभएको छ, किन्तु उहाँलाई पुत्रहीन देखेर त्यस दुःखले दुखित भइरहेका छौँ हामी। तप कर्तुमिहायात मतिं कृत्वा तु नैष्ठिकीं तस्य भाग्यवशात् दृष्ट्वा मस्त्वमाभिर द्विजोत्तम। हे प्रभु, राजालाई पुत्र पैदा होस् भन्ने यस्तो नैष्ठिकी बुद्धि गरेर तपस्या गर्नका लागि हामी यहाँ आएका हौँ। हे ब्राह्मणदेव, ब्राह्मणहरूमा अति उत्तम हे ऋषि, तिनै राजाका भाग्यले नै हामीहरूले हजुरलाई देख्न पायौँ। ठुला जनको दर्शनले मात्र पनि मनुष्यहरूको कार्य सिद्धि हुन्छ। त्यस कारणले हे मान्य मुनि, ती राजाको जसरी जे गर्दा सन्तान प्राप्त हुन्छन् त्यो कुरा आज्ञा गर्नुहोस्। तिनको यस्तो कुरा सुनेर एकछिन अर्थात् दुई घडीसम्म ध्यानमग्न रहेर लोमस ऋषिले ती राजाका पूर्व जन्म जन्मान्तरको सम्पूर्ण वृत्तान्त जानेर मुनि भन्न लाग्नुहुन्छ, पूर्व जन्मनि वैश्योऽयं धनहीनो नृशंसकृत वाणिज्य कर्म निरतो ग्रामात् ग्रामान्तरं भृशं। पूर्व जन्ममा यो राजा क्रूर कर्म गर्नेवाला गरिब वैश्य थिए। हमेशै गाउँ गाउँ घुमेर व्यापारको काम गर्दथे। कुनै समयमा जेठको महिनाको शुक्ल पक्षमा द्वादशी तिथिका दिन जब सूर्यनारायण दिनको बीचमा पुग्नु भएको थियो, यानि कि मध्याह्नमा पुग्नु भएको थियो, कुनै गाउँको समीपमा जलाशय रहेको थियो, यानि कि धारा अथवा पानी पिउने ठाउँ रहेको थियो। त्यो पानी पिउने ठाउँमा त्यसै बेलामा त्यो पानी पिउनका लागि ती वैश्य पनि गएका थिए। त्यसै बेलामा भर्खर भ्याएकी एउटी लैनो गाई आफ्नी बाछा सहित त्यहाँ टुप्लुग्ग आइपुगिन्। त्यो टन्टलापुर घामले घडबडाएकी, प्यासले व्याकुल भएकी त्यस गाईलाई जब त्यस पानी पिउनका लागि पानी पिउन लागिरहेकी थिइन्, त्यस समयमा गाईलाई त्यस वैश्यले धपाएर स्वयंले पानी पिएको थियो। त्यसै कर्मको पापले यो राजा अहिले निपुत्र यानि कि पुत्रहीन भएका हुन्। त्यसभन्दा पहिले पहिलेको जन्ममा गरेका पुण्यको प्रभावले यतिखेर शत्रु रहित राज्य पाएर राजा भएका छन्। तब ती राजाले गएका ती गएका जनले भने, त्यहाँ जो गएका थिए ती प्रजाहरूले भन्न लागे, हे मुनि, पुण्य गर्नाले पाप नाश हुन्छ भन्ने कुरा पुराणमा सुनिन्छ, त्यसकारण यस्तो पुण्यको उपदेश दिनुहोस् हजुरले, जुन पुण्यले त्यो पापको नष्ट होस्। के गर्दा हुन्छ? कृपया ती राजाको पुत्र हुने उपाय हजुरले उपदेश गर्नुहोस्। तब लोमस राजा भन्न लाग्नुहुन्छ, हे प्रजा हो, सुन्नुहोस्। श्रावणे शुक्ल पक्षे तु पुत्रदा नाम विश्रुता एकादशी तिथि शास्ते कुरुध्वं तद्व्रजां जना। हे राजन, हे प्रजा हो, श्रावण शुक्ल पक्षमा पुत्रदा नाम गरेको एकादशी आउँछिन्। यो एकादशी तिथि हे जन हो, तिमीहरूले त्यस एकादशीको विधिपूर्वक उचित तरहले केही अनुसार रात्रिमा जागरण सहित व्रत गर्नु हे जन। अनि त्यस एकादशीको व्रतको साङ्लो यानि कि पुण्य फल तिमीहरू सबैले ती राजालाई दिनु पर्दछ। यदि तिमीहरूले यस्तो काम गर्यौ भने पक्कै पनि ती राजाका निश्चय नै सन्तान हुन्छन्, यसमा कुनै विस्मत छैन। त्यस कारणले तब ती लोमस राजाले भन्नुभयो कि तिमीहरूको राजालाई पनि भन्नु कि यो पुत्रदा एकादशीको व्रत गर्नु भनेर रानी सहित। तब ती प्रजाहरूले पनि हुन्छ भनेर ऋषिको यस्तो वचन सुनेर सबैले ब्राह्मणहरूमा अग्रणी ती मुनिलाई प्रणाम गरेर आए। सबै हर्षित हुँदै आफ्नो घर घरमा गए। अनि जब श्रावण महिना आयो, सम्पूर्ण कुराहरू बताएर श्रावण महिना लागिसकेपछि लोमस ऋषिले भन्नुभएको कुरा सम्झेर राजाका साथ सबैले श्रद्धा भक्तिपूर्वक एकादशीको व्रत गर्नुभयो। अनि भोलिपल्ट द्वादशीको दिनमा सबै जनले त्यो पुण्य राजालाई अर्पण गर्नुभयो। सबैले पुण्य अर्पण दिएपछि तब ती रानी पनि अनेक प्रकारले गर्भवती भइन्, गर्भधारण गरिन्। अनि त्यस पछाडि प्राप्ते प्रसवकालेसा सुसुभे पुत्र मुर्जितम एवमेषा नृपश्रेष्ठ पुत्रदा नाम विश्रुता। तब प्रसव समय आएपछि ती नारीले तेजस्वी सन्तानलाई प्राप्त गरिन्। हे नृपश्रेष्ठ, यसैले अर्थात् पुत्र दिने हुनाले यो पुत्रदा एकादशीको व्रत एकादशी विख्यात छिन् पुत्रदा नाम गरेर। यो एकादशीको व्रत पुण्यले निश्चय नै छोरा प्राप्त हुन्छ। एकादशीको व्रतको पुण्यले यसमा कुनै पनि संशय रहन्न भन्ने विचार गर्नुपर्दछ। तसर्थ यस लोकमा र परलोकमा पनि सुख चाहनेहरूले यो एकादशीको व्रत अवश्य नै गर्नुपर्छ। यस पुत्रदा एकादशीको महात्म्य मात्रै सुन्यो भने पनि सुन्ने व्यक्ति सबै पापबाट छुट्दछन् र यस लोकमा पुत्र सुख प्राप्त गरेर परत्रमा उनलाई स्वर्ग प्राप्ति हुन्छ। हे राजन, हे युधिष्ठिर, यसमा कुनै पनि प्रकारको संशय छैन भनेर भगवान श्री कृष्णले राजा युधिष्ठिरलाई बताउनुभयो। र यिनै कथा शौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराजले श्रवण गराउनुभयो, वर्णन गराउनुभयो। र यिनै कथा हामीले पनि यहाँ रहेर यो श्रावण शुक्ल पक्षको एकादशीको यो कथाको महात्म्य भक्तिपूर्वक श्रद्धापूर्वक यथामति श्रवण गर्यौं। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण वृन्दावनका बिहारी, हे सत्यका सुन्दर रूपधारी, हे विश्वव्यापी त्रयतापहारी, उद्धार सबको गर्नुहोस् मुरारी। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग।
काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया। अपुत्रः पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन साधना सन्तु जीवन्तु शरदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देव्यैस्तवैर् वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगण देवाय तस्मै नमः। अतसि कुसुमोपमेय कान्तिर् यमुना कुलकदम्बमूलवर्ती नवगोपवधू विशालशाली विलासशाली वनमाली वितनोतु मङ्गलं न। ओम तत्सत् श्री कृष्णार्पणमस्तु। जय जय श्री राधेश्याम। समादरणीय श्रद्धालु भक्तजन, यति बेलासम्म यो एकादशीको महात्म्य श्रवण गरेर बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हृदयदेखि नै साधुवाद अर्पण एवं राधे राधे। हाम्रो च्यानल सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई अवश्य पनि राख्नुहोला। यस्तै अन्य जानकारीहरू हजुरहरूले प्राप्त गर्नुहुनेछ। भगवानका कथाहरू, ज्योतिष सम्बन्धी जानकारीहरू प्राप्त गर्नका लागि यसै च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर रहन सक्नुहुन्छ, जसले गर्दा हामीले हालेको भिडियो हजुरको मोबाइलमा तुरुन्त नै प्राप्त हुनेछ भन्दै म प्रस्तोता दीप ढुंगाना यो आजको बसाइबाट बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ बितोस्, भगवानको कृपा यथा अथाह रूपमा मिलिरहोस् भन्दै यो आजको बसाइबाट म पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, जय एकादशी माता।